हेलो साथीहरू, नमस्ते। मिरबिन कुकिङमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज म आलु पराठा बनाउन गइराखेको छु। त्यसको लागि मैले यहाँ सामग्रीहरू रेडी पारिसकेको छु। सबैभन्दा पहिला मैले आलुलाई बोइल गरेर रेडी गरिसकेको छु। हेर्न सक्नुहुन्छ, आलु छिटो बोइल होस् भनेर मैले मसिनो गरेर काटेर हालेको छु र थोरै कलरको लागि बेसार पनि राखेको छु। पराठाको लागि आलुको डो रेडी गर्न गइराखेको छु। त्यसको लागि 1 tablespoon salt, 1 tablespoon chilli flakes, 1 tablespoon red chilli, 1 tablespoon जिरा पाउडर, 1 टेबल स्पुन धनियाँ पाउडर र 1 टेबल स्पुन कुकिङ ओइल। अब यो सबैको एकैसाथ मिक्स गरेर डो बनाउँदैछु। डो रेडी भइसकेपछि मैले माथिबाट थोरै ग्रिन चिली पनि एड गरेर मिक्स गरिदिएको छु। अब यो आलुको डोलाई मैले पराठामा हाल्नको लागि सानो सानो डो बनाएर रेडी गरिसकेको छु। अनि यो आटाको डोमा पनि थोरै कुकिङ ओइल लगाएर मजाले माडेर यसलाई पनि मैले सानसानो डो बनाइराखेको छु। हेर्न सक्नुहुन्छ, मैले यहाँ डो बनाएर रेडी बनाइसकेको छु। अब यसलाई रोटी बनाएर आलुको डोलाई बिचमा राखेर आफूलाई मनपर्ने सेपमा बनाउन सक्नुहुन्छ। मलाई चाहिँ ट्रायङ्गल सेपमा मन पर्यो, बनाउनको लागि मन पर्यो, त्यही भएर मैले ट्रायङ्गल सेप बनाउँदैछु। अब यसलाई थोरै पिठो लगाएर बिस्तारै बेल्ने। हेर्न सक्नुहुन्छ, यसरी पिठो लगाउने अनि बिस्तारै बेलेर परोठाको साइज आफूलाई कुन साइजको चाहिन्छ त्यही अनुसारले बनाउने। अब म यसलाई पकाउन गइराखेको छु। प्यान गरम भइसकेपछि थोरै कुकिङ ओइल हाल्ने। यसलाई हामीले कुकिङ ओइलमा पनि पकाउन सकिन्छ र घिउमा पनि पकाउन सकिन्छ। म चाहिँ आज कुकिङ ओइलमा पकाउन गइराखेको छु, हेर्नुहोला। हल्का रातो भएपछि यसलाई फर्काइदिने, हल्का फ्लेम गरेर पकाउने र दुई तिनचोटि ओल्टाइ पल्टाइ गरिसकेपछि यो परोठा रेडी भइसक्छ। र मेरो एउटा परोठा पनि रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ कति राम्रो भएको छ। हेर्दैखेरि खाउँ खाउँ लाग्दो भएको छैन त साथीहरू। अर्को परोठा पनि मैले प्यानमा हालिसकेको छु। यसलाई पनि मैले कुकिङ ओइलमै पकाएको हो र यसलाई मैले स्पुनले हल्का थिचेर पकाउँदैछु, फुल्नको लागि सजिलो होस् भनेर। हेर्नुहोस् त, परोठा हल्का फुल्न सुरु भएको छ। वाउ, कस्तो मजाले फुलेको परोठा हेर्नुहोस् त साथीहरू, कस्तो राम्रोसँगले। परोठामा चिज पनि युज गर्दा राम्रो हुन्छ। मैले पनि थोरै चिज युज गरेको छु परोठाको माथिबाट, हेर्न सक्नुहुन्छ। मेरो सबै परोठाहरू लगभग रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखेको। वाउ, गोल्डन कलरमा परोठा रेडी भइसकेको छ। हस्त साथीहरू, आजलाई यति नै। मेरो रेसिपी मन परे लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। See you next video. Bye bye.